दुईटा बाइक रेडी हुँदैछ।
धुलो खानु मजा आउँदैछ।
यो छ ठुलो
रामग्राम नगरपालिका आइपुग्दा छ हाम्रो। ल यो भैरवामा चाहिँ पानी परिरहेको अवस्था छ। भात त लुकाएर आउँदो रहेछ यहाँ त। सरप्राइज भात रहेछ त्यो। आमा कति छिटो भात आयो भनेर ओभर सरप्राइज त 15-20 मिनट भन्दा ठ्याक्कै इङ्ग्लिस टाइम पो रहेछ। ए साह्रो ढल्किन त मुनि नै रहेछ नि त। विदेश जाने पासपोर्ट नबनाए पनि विदेशको अन्तर्राष्ट्रिय एयरपोर्ट आइयो भइरहेको। ल रेडी
यसलाई पानी सिङ्गडा भन्छ।
पानी सिंहबाट
रक्सीहरू क्या खान्छ
हो र? कहाँ भेटेर उसले? होइन कहाँ होइन रसियाले
बजारमा।
धरान पाउँछ। मैले फर्स्ट टाइम दिएको यो जिनिस। अलिअलि मोबिल थप्नुपर्ने कहाँ कथाले मागेपछि मोबिल थपिरहेछ। दाङ आएर मोबिल हाल्यो। ल अहिले हामी लमही भन्ने ठाउँ आइसक्यौँ। ल यहाँबाट सुर्खेत 194 किलोमिटर, अनि महेन्द्रनगर 306, नेपालगञ्ज 127 किलोमिटर। दाङको लमही भन्ने ठाउँमा छौँ। खाजा यस्तो छ। अब यहाँ कोही यता के भयो छोला भटुरा, पुरी तरकारी, ए पुरी तरकारी दुइटा, जेरी पुरी, यहाँ चाहिँ परोठा। भाइ ल यो यसो भिडियोमा केही बोल्छु। हामी दाङमा छौँ होइन त?
हजुर, दाङको लमहीमा न्यु होम स्विट हाउस, त्यही हो, यहाँ आइदिनु होला।
दाङको लमहीमा। भाषा त नर्मलै रहेछ है यता यहाँसम्म।
भाषा नर्मल छ यहाँ
कहाँदेखि फरक छ?
फरक भन्नाले त्यस्तो फरक पनि छैन, सबै नेपाली नै बोल्छ।
ल होइन लवाज फरक छ नि त।
लगभग अलिकति उता गएमा अलिकति फरक हुन्छ तपाईँको त्यहाँ गयो भने।
ए ल यता आएर दुई सब गए। लामो बाटो गयौँ हामी। सर्टकट चाहिँ अफरोड छ भन्ने सुनेर। भरपेट हालिदिनु त भरपेट।
आज त जङ्गल त सम्झिनु पनि मन पराएको छैन पैसा।
आज हाम्रो नारायणघाटबाट यहाँ आइपुग्दा 338 किलोमिटर भएछ। ठ्याक्क नेपाल मेडिकल कलेज शिक्षण अस्पतालकै ठ्याक्क अगाडि शुभ होटलमा आजको बसाइ हुने भयो, कन्फर्म भएछ। चेक इन गर्न गइरहेछन् साथीहरू। ल यहाँ
राजेश शाक्य ब्लगलाई सब्सक्राइब गर्नु होला। मैले पनि गरिसकेँ, अब तपाईँको पालि।
भाइले त दिँदो रहेछ त्यहाँ राम्रो। बाँके छोडेर दाङ, ए दाङ छोडेर बाँकेको कोहलपुरमा हाम्रो चर्के भाइहरूले हेर्नु भात खुवायो।
बर्दिया चाहिँ
साहित्य तामाङ हो, साहित्य तामाङ। ल
एक कुन्टा केटी चाहिँ हामी दुइटालाई उता प्याक छ, हामी चाहिँ एकदम सिङ्गल।
दुईजना प्याक भएको साइड लागेको हो।
मेरो साइडलाई।
फेरि भिडियोमा हेरेर कम्प्लेन आउँदा यो त अब फेरि सबैले हेरेर जान्दिनँ म त। यात्रा गर्छु मात्र भनेर हुँदैन, यात्रा गर्छु भनेर मात्र हुँदैन। बिहानीको अर्कै सामान झिकेर यसो थन्को मन्को गरेर जोड्नु पनि साह्रो च्यालेन्जिङ हुन्छ समय। बिहानीको हाम्रो 11 गतेको समय चाहिँ 6 बज्न आधाको समय छ। र आजको हाम्रो बिहानको किलोमिटर चितवनमा भने स्टार्ट हुनुभन्दा अगाडिको 39,128। घुम्नु मात्र सजिलो छैन, समस्या। घुम्नु गयो घुम्नु गयो भनेर मानिसले गएर घुमेमा त्यसो भित्रको पीडा जस्तो हुन्छ।
यस्तो दुईटा बाइक रेडी हुँदैछ। ब्याकप्याक।
दाइ रेडी भइसक्यो, फर्स्ट भइसक्नु भइसक्यो। अझै एउटा बाँकी छ हाम्रो त।
अब चितवनबाटको यात्रा सुरु हुने भयो हाम्रो। बुटवल जाने क्रममै छौँ। यहाँसम्म आउँदा चाहिँ ठिकठिकै बाटो छ अहिलेसम्म। के नाम भयो यो ठाउँको नाम? मध्यबिन्दु अरे यो ठाउँको नाम चाहिँ, नवलपरासी जिल्लामा। हामी यहाँसम्म आइपुग्दा अघि नारायणघाटबाट हिँडेको होइन, त्यहाँबाट निस्केको अघि किलोमिटर हामीले रेकर्ड गरेको छौँ। अहिले यहाँ फेरि आइपुग्दा कति किलोमिटर भएछ? चिसो चिसो छ, छिटो आउँदैछ पानी चाहिँ परेको छैन, त्यो सेफ छौँ हामी। अनि अहिलेसम्मको यात्रा चाहिँ राम्रै छ, बाटो यतिको राम्रो छ। अहिले भर्खर आइपुगेर चाहिँ अलिकति अब्सट्याकलहरू चाहिँ बाटो बनिने क्रममा छ। अब यहाँदेखि उता चाहिँ हेर्नुपर्छ कतिको गाह्रो छ। अहिले मध्यबिन्दु भन्ने ठाउँसम्म चाहिँ ठिक छ। हामी चाहिँ अफरोड छिरिसकेका छौँ। यो लगभग 50-55 किलोमिटर नारायणघाट कटेपछि हामी अफरोडमा छौँ। यहाँ काम धमाधम भइरहेको छ अफरोडमा चाहिँ। यसरी यहाँ चाहिँ पुरै अहिले अफरोडको डिपार्टमेन्टमा छिरिसकेको छौँ हामी। अब यहाँबाट कति किलोमिटर चाहिँ हेर्छौँ।
जिन्दगीका हरेक मोडहरूमा खुसी भई बिताउन चाहन्छु म।
धुलो खानु मजा आउँदैछ। धन्न आज चाहिँ त्यो पानीहरू भिजाएको हुँदो रहेछ, त्यही भएर हामीले धुलो चाहिँ त्यति बेहोर्नु परेन। धुलो छैन त्यति अहिले। यो जति हामीले सोचे रेनकोटै लिएर आएको थियौँ हामीले, धुलो पर हुन्छ त्यति धुलो परेन। यस्तो बिजी छ रोड चाहिँ है।
अप्ठ्यारा ती
होइन। अब चाहिँ पक्की सडक देखियो, अब चाहिँ बाटो यहाँदेखि चाहिँ ठिक छ जस्तो छ है। पानी चाहिँ पर्दैछ, अब चाहिँ बाटो सम्म र हामी माथिबाट आएको कति 83 कति थियो, अहिले 207 भनेपछि 83 7।
यसैमा रम्न चाहन्छु म एक बारको यो जिन्दगी।
बर्दाघाट टिसिएन चोक अरे, आमा बर्दाघाट टिसिएन चोकको पनि चिया नास्ता गरियो। खाजा चियाको बिहानको चिया खाइयो अनि खाजा खाएर हिँड्ने क्रममा चाहिँ अहिले बाटो राम्रो छ, पानी परेछ उतातिर भने यता चाहिँ ठिकै छ।
आफ्नो खुबीलाई निखार्दै सक्षम एक दिन बन्नेछु म, हारेस नखाई अघि बढ्दै
हामीले चाहिँ अहिले बुटवल बाइपास गरेर यो लुम्बिनी जाने बाटो, भैरवा जाने बाटोबाट हामी जाने लागिरहेको छौँ।
आफ्नो खुबीलाई निखार्दै सक्षम एक दिन बन्नेछु म, हारेस नखाई अघि बढ्दै सबको सामु परिचित बन्छु म। अरूको धन सम्पत्ति देख्दा लोभ लालच चाह गर्दिन म, मरिलानु नै के छ र भन्दै देश त्यसैमा रमाउँछु म। जिन्दगी त ईश्वरको वरदान हो, बाँचुन्जेल त भरपुर जिउने हो। खायो घुम्यो राम्रो काम गर्दै जिउन कसले रोक्छ र।
फर्स्ट टाइम भैरवा आइयो, बुढाबुढी नै भैरवा फर्स्ट टाइम आइपुग्यो। ल यो भैरवामा चाहिँ पानी परिरहेको अवस्था छ र पानी परिरहेको यात्रा गरिरहेछौँ र ठ्याक्क हामीले एयरपोर्ट देखिरहेछौँ, भैरवाको एयरपोर्ट देखेर हल्का पङ्क्ति आउनुपर्छ बुटवल एयरपोर्ट अगाडि।
ठ्याक्कै एयरपोर्ट अगाडिको क्याफेमा आइपुगेछौँ। कफी खाँदा निन्द्रा लाग्यो, एकदम लाग्यो। बाटोमा पो निन्द्रा लागेर कफी हाउस खोज्दा खोज्दा अब एयरपोर्ट अगाडि ठ्याक्क भेट भयो। त भन्नुभएको होइन नि? ए आकाशबाट हामीले पनि देख्यौँ है भनेर। भैरवमा कफी खान आएको, पानी आउँदैछ। अनि कस्तो हुँदैछ यात्रा?
दामी भइरहेछ। बहिनीले पानी भनेको पानी आउँदैछ भन्नुहुन्छ, आकाशबाट हो कि भाइले ल्याउँदै हुनुहुन्छ भनेको भाइले ल्याउँदै हुनुहुँदो रहेछ।
पानी माग्दा पानी आउँदैछ।
खुसी लाग्यो।
भैरवा म त फर्स्ट टाइम हो।
मेरो यो फर्स्ट टाइम नै हो। म पहिला उता के अरे हामी उस आएको होइन, के अरे लुम्बिनी आउँदाखेरि यही बाटो हो सायद, भनेपछि यो मेरो दोस्रो खेप छ।
बुटवलबाट पनि जान्छ होला लुम्बिनी। अनि तिमीलाई विराटनगर जस्तो लाग्यो अरे? विराटनगर केक खोज्नुको कस्तो लाग्यो अरे दिदीको बर्थडे?
दिदीको बर्थडेमा केक खोजेको कि एउटा जे दोकान छ त्यही मात्रै छ।
तर क्याफे हामीले कम्ती हेरिनौँ, अब आँखै दुख्यो बल्ल यहाँ भेट्यो।
भैरवा कति बज्यो हौ अहिले? घडीले कति हिर्कायो? 9 10।
ओके।
ए ल, हामी 10 बजे भैरवा आइपुगेछौँ है। भैरवा 10 बजे आयौँ भनेपछि हामी कति बजे? 6 बजे हिँडेको होइन? हामी 6 बजे हिँडेको है माथिबाट? 6 बजे हिँडेको, ब्रेक गर्दै गर्दै आउँदाखेरि 10 बजे भैरवा आइपुगेछौँ।
उहाँ चाहिँ लुङ्गो खानुहुन्छ कि के खानु?
अँ लुङ्गो
लुङ्गो हो, सिङ्गलमा कि डबलमा?
सिङ्गल डबल बनाउने, डबल। निन्द्रा भाग्नु पऱ्यो है, यहाँ निन्द्रा भगाउँदा आएको कि
निन्द्रा कस्तो निन्द्रा लाग्यो मलाई त, निन्द्रा लागेको छ नि त आज।
होइन?
एकदम चिसो भएर फ्रेस भएर।
भात त लुकाएर आउँदो रहेछ यहाँ त।
प्राइस छ यहाँभित्र।
सरप्राइज भात रहेछ त्यो। आमा कति छिटो भात आयो भनेर ओभर सरप्राइज त 15-20 मिनट भन्दा ठ्याक्कै इङ्ग्लिस टाइम पो रहेछ। ए साह्रै ढल्किने त मुनि नै रहेछ नि त।
नगरे अघि भर्खर पनि कफी पकाइसक्यो।
ल यस्तै सर्भिस त छिटै हो, अब मिष्टान्न कतिको छ चिज हेरौँ न। लुकाएर दिएको रहेछ, फर्स्ट टाइम छोपेर दिएको चाहिँ खाएको मैले।
सेलाउँछौँ।
ए हो, म त फर्स्ट टाइम दिएको किन रहेछ भन्छ नि, लुकाएर।
नेपालीहरूले मात्रै दिएको नखानु भन्छ नि।
तर भात खाएको नि हेर्ने चाहिँ त्यतिखेर त आम्मामा यो त के आँखामा हाल्दैछ भन्छ होला म।
अघि हामी त लगभग लगभग इन्डियाको बोर्डर पो कुद्यौँ होला।
सुनौलीको छेउछाउ आएको हामी। होइन, यो पनि तल तलै त पर्छ नि, अलिकति माथि आएँ मैले।
ए है, यो त मैले खाएको हेर्नेहरूलाई त प्रसाद खाएको जस्तो भन्छ।
सुरुमा टोल देख्दाखेरि त क्या अरे इन्डियाको आइङ्गे क्या हामी त भनेको मैले उसलाई क्या
इन्डिया। इन्डिया। अनि मलाई चाहिँ त्यो पुरानो बजार ठाडो लाइन मासतिर हुन्छ न, त्यस्तै फिल भएको छ।
मिस्टेकली इन्डियातिर छिर्नु लाग्यौँ कि भन्ने जस्तो क्या।
अलिकति भयो। अलिकति अर्को खाने केरा चाहिँ
मिठो बनाउनु भएछ।
अचारको सब्जी।
कहाँ पुग्ने गरी खानु यो भात अब?
अब
कस्तो हुन्छ, कति किलोमिटरको लागि खाम भात आज?
त्यहाँ भाइको बोल्नु
आज हामी कति 100 किलोमिटर पुग्यौँ
ल अब अलिकति
उहाँलाई झ्याम्मै लगाइदिन्छु म, अलिक बढी ज्यान हेरेरै खतरा खानुहुने हो अलिक।
छ कि छैन भात
ल भाइ, हुन्छ हुन्छ हुन्छ, thank you.
छैन भने
अहिले पर्दैन।
होइन, उहाँको लागि हो।
यहाँ आज लिएर दिएको भन्छु नि म त, थियो त यहाँ।
तपाईँ पानी कम खाने मान्छे हो,
दाल चाहिँ खान्छु, भात पर्दैन मलाई।
सेयर गरेर खानु पऱ्यो।
ल
मस्त राम्रो छ एकदमै खाना होइन, यस तातो तातो खाना मजाले खाइयो। अब यहाँबाट लगभग 100 किलोमिटर हिँडेर फेरि रेस्ट गर्ने हो। ल है,
ल, त्यो कफी हाउसमा भात पनि पाइँदो रहेछ, मिठो रहेछ। एयरपोर्टको ठ्याक्कै अगाडि।
ल म त पर्दैन पो। हुन्छ भाइ, पुग्यो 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 भयो।
म दाइलाई लगाइदिन्छु।
त्यो भाइ भात आयो फेरि फेरि आएछ भात। भाइको नाम के हो? प्रथम के हो? राणा। घर यतै हो?
राणा मगर।
ए।
हाम्रो भाइको हातको कलिलो हातको भात मिठो रहेछ।
भाइ त फेरि ह्यान्डसम पनि रहेछ है। हामी पूर्वबाट आएको, भाइ यहाँ पश्चिम।
ल भयो, thank you भाइ।
ल है ल,
ल हामी धरानबाट आएको है भाइ, धरानबाट लुम्बिनी होइन, हामी राधाताल हिँडेको भटभटेमा।
यसो हेर्दा भर्खरको हुनुहुन्छ। ल है ल, धरानतिर ससुराली बनाउनु पर्यो
धरानतिर पनि घुम्न आउनु होला
मिठो आलु भए पुग्छ भाउजू।
भाइ। यो खाना सेट कति हो थाहा छ? 375। सबै अहिलेको मासु चाहिँ 375।
सबै।
ल ओके। बटुकोवाला भातको 375 रुपियाँ रहेछ, मिठो रहेछ, पैसा असुल खालको होइन।
मिठो छ होइन?
Thank you.
एउटालाई त भुजेर मन पऱ्यो अरे। तिमीलाई मिठो लाग्यो होइन? आउनु होला भन्दैन भाइ,
आउनु होला फेरि।
हाम्रो अनुहार ठिक छैन धरानबाट आउनेहरूको।
पनिर हजुर।
ल भैरवाको खाना पनि साह्रै मिठो रहेछ। 375 रुपियाँ सबै सेटको यहाँको चाहिँ। विदेश जाने पासपोर्ट नबनाए पनि विदेशको अन्तर्राष्ट्रिय एयरपोर्ट आइयो भैरवाको। ल रेडी, ल ओके ओके। ल
हामी कहाँ हिँडेको रे?
अब हामी लुम्बिनी हुँदै राधा जाँदैछौँ सुर्खेततिर।
ओके।
महाराजगञ्ज यता महाराजगञ्जबाट सिधा चल्नु
अँ
यही बगलिया जाए राजकोट से
उता। हाँ, यो छ आगे गाउँ छ यहाँ यता, यताबाट सिधा
पिच रोड छ कि कस्तो?
यता पनि बाटो छ भने
अघि यताबाट पनि देखाएको थियो, अनि हामी क्रस गरिहाल्यौँ क्या फेरि।
गुगलले धोका दिएछ कि।
वही रास्ता वही जाके पहुँचे।
ऊ वाला महाराजगञ्ज से सीधै बाटो वहाँ
कता छिटो,
वो पनि पीछे छ।
कता छिटो हुन्छ, कता छिटो हुन्छ त्यहाँ पुग्नु?
अब आधा घन्टा जति लाग्छ।
त्यो त यताबाट छिटो कि यताबाट छिटो?
यो यतै दुइटै आउँदैन त, यतै पनि यतै
कहाँको राम्रो बाटो यताको?
यतैको
हामी बिचमा छौँ अहिले।
हो।
लु जता गयो नि एउटा।
धन्यवाद।
धन्यवाद। ल के हो तपाईँको नाम? नाम के हो तपाईँको? हजुर
सूर्य प्रकाश बराई
सूर्य प्रकाश बराई। के हो बराई भनेको खोइ?
चौरसिया,
ए चौरसिया। ए हामी अहिले कहाँ छौँ, कुन ठाउँ हो यो?
यो बराईपुर हो,
बराईपुर। बराईपुर के हो यो?
चौराहा छैन,
जिल्ला जिल्ला
जिल्ला कपिलवस्तु हो।
ए कपिलवस्तु।
कपिलवस्तु हो।
हुन्छ धन्यवाद। हामी धरानबाट आएको, तपाईँहरू गाउँ घुम्दैछौँ। ल खेतीपाती टन्नै रहेछ यहाँ त है, संसारै अर्को रहेछ यहाँ। खै हेरौँ टन्न पानी सिँगटा
यसलाई पानी सिङ्गडा भन्छ।
रक्सीहरू क्या खान्छ
हो र? कहाँ भेटेर उसले? होइन कहाँ होइन रक्सी
बजारमा।
धरान पाउँछ।
ए
मैले फर्स्ट टाइम दिएको यो जिनिस।
उसिनेको हो यो। अर्कोमा च्याट च्याट भइहाल्छ नि,
ल यो अनि यहाँ उत्पादन चाहिँ यहाँको हो, यो यहाँको उत्पादन हो यो।
रातो हुन्छ नि त उसिनेको। हजुर ए त मधेस
हजुर।
होइन, उसिनेको होइन भने त
मधेसी ल्याउँदा भइहाल्छ।
ए
त्यस्तो
यो त पानी मुनिबाट लिएको हो नि।
चन्द्रौटीको चन्द्रौटी आएर पहिलोपल्ट थाहा पनि पाएको, खाएको भने।
कोइल हो यो, किनभने यो च्याट च्याट हुन्छ नि त उसिनेको।
अहिले चाहिँ हामी कपिल वस्तुको चन्द्रौटी भन्ने ठाउँमा छौँ। चन्द्रौटीको के चोक अरे? शिवराज, ए शिवराज नगरपालिका रहेछ। शिवराज नगरपालिका चन्द्रौटीमा छौँ र यहाँ अन the way जाने क्रममा हामी कोलपुरतर्फ लागिरहेछौँ। यात्रा जारी छ कोलपुरतर्फ।
र हामीसँग 4 घन्टा चाहिँ राम्रो टाइम छ। 4 घन्टामा हामी निकै कुद्नुपर्छ। लु
ल 60को स्पिड चलिरहेछ है। ल हामी चन्द्रौटाबाट कोलपुरतर्फ लाग्यौँ। अनि हामी चन्द्रौटा आइपुग्दाको समय चाहिँ किलोमिटर चाहिँ यति छ है। चन्द्रौटा आइपुग्दा
मेरो बुढा त दोस्तै न दोस्तै भयो।
चन्द्रौटा अब हामी हिँड्नु आँट्यौँ कोलपुरतर्फ। ल चन्द्रौटा। लुम्बिनी कलेज जाने उपत्यकाको हाटमा ल राप्ती नदी अरे। भालुबाङ। म त भिडियो खिचिदिनु पऱ्यो भनेको त। हजुर होइन होइन, मैले त्यहाँ फोटो खिचेको होला भनेर साइड लगाइदिएको। ल भालुबाङ सानो क्युट ठाउँ लाग्यो मलाई। सिक्किम जाँदा सेम सिमताम जस्तो लाग्यो। हामी पहिला साइकलमा सिक्किम गएको थियौँ। सिक्किम जाँदाखेरि साह्रै मजा आएको थियो। त्यस्तै त्यस्तै फिल गराउँछ मलाई। सेम सिमताम जस्तो लाग्यो त्यो ठाउँ क्या, सिमताम जस्तो लाग्यो क्या सिक्किम जाँदाखेरि क्या, सिमताम जस्तो लाग्यो क्या त्यो ठ्याक्क पुलहरू। बाइक चेकिङ हुँदैछ हाम्रो चाहिँ अहिले यो ठ्याक्कै के पो पुलचोक दाङ
के कस्तो गरी
राप्ती। हामी दाङमा छौँ है।
जाने बाटो यही हो कि 126 किलोमिटर।
136 किलोमिटर। अलिअलि मोबिल थप्नुपर्ने कहाँ कथाले मागेपछि मोबिल थपिरहेछ। दाङ आएर मोबिल हाल्दै 400 ml हाल्यो, 500 रुपियाँको मोबिल हालियो। अनि ट्रेनलाई पनि मोबिलहरू पाइयो, अब जाने हो। बाइक हल्का मेन्टेनेन्स पछि हाम्रो अन the way कोहलपुरतर्फ लागिरहेको छ। पानी परेर बिजोग छ है यता त। ल अहिले हामी लमही भन्ने ठाउँ आइसक्यौँ। ल यहाँबाट सुर्खेत 194 किलोमिटर, अनि महेन्द्रनगर 306, नेपालगञ्ज 127 किलोमिटर। यस्तो रहेछ है लमही बजार। हामी दाङमा छौँ। नेपालगञ्ज 127, महेन्द्रनगर 306, सुर्खेत 194। र अहिले हामी यो लमहीमा आउँदा 39,9 पुगेछ मेरो किलोमिटरको यो। ल कफी खोज्दै खोज्दै आएको लमहीमा पानी परेर चिसो भएर कफी खोज्दै खोज्दै आइपुग्यो। यहाँ क्याफे हो कि भनेर ठुलो रहेछ दाङमा एउटा होटल, होटल आश्रय लमही, लमही दाङ रहेछ। यहाँ चाहिँ पाउने रहेछ, ठुलो पनि छ यता पनि। यहाँ रहेछ है लमहीमा कफी। दाङको लमही भन्ने ठाउँमा छौँ। खाजा यस्तो छ। यहाँ कोही यता के भयो, छोला भटुरा, पुरी तरकारी, ए पुरी तरकारी दुइटा, जेरी पुरी, यहाँ चाहिँ परोठा। यो चाख्नु न परोठा। पानी चाहिँ पर्दैछ भाइ। ल यो यसो भिडियोमा केही बोल्छु। हामी दाङमा छौँ होइन त, दाङको लमहीमा।
हजुर हजुर, दाङको लमहीमा न्यु होम स्विट हाउस, त्यही हो, यहाँ आइदिनु होला।
भाषा त नर्मलै रहेछ है यता यहाँसम्म।
नर्मल छ, नर्मल छ यहाँ बाटो।
कहाँदेखि फरक छ?
फरक हुनाले त्यस्तो फरक पनि छैन, सबै नेपाली नै बोल्छ।
ल होइन, लवाज फरक छ नि त।
लगभग अलिकति उता गयो भने अलिकति फरक हुन्छ तपाईँको त्यहाँ गयो भने।
ए छैन, तिम्रो हालेको छ त्यत्तिकै जिस्काइदिएको, जिस्काइदिएको। ल हुन्छ,
हस् हस् हस्।
उसलाई लाउनुलाई अब यति कन्टिन्यू जाने भन्दा नि अब प्रिपेयर हुनु पऱ्यो, नभए लुथुर्कै भित्र फेरि ऊ चिसो नथाम्ने मान्छे। लु बस यहाँ बजार घुमौँ न यता त देखाइन त, यस्तोमा चाहिँ भयो भने हुन्छ। दिदी यस्तो ऊ छ रेनकोट, रेनकोट यस्तो छ छैन? अब चिन्दैन पछाडिबाट तिमीलाई, लौरेनी भएर पो आएछ, लौरेनी भएर अब चिन्दैन, म पनि चिन्दिनँ तिमीलाई अब। ल
के भाउजू पनि पायो अरे
यहाँ पनि अलिकति छोप्ने टुक्रा त पर्दैन होला। के छ यहाँ मुनि?
खानेकुरा
म त कहाँ कहाँ घुमेछु यार, रनसनी कुन बाटो छिरेँ, तिमीलाई फेरि लिनु आएको ग्याप भएको नि। ल
भयो। उनीहरू पनि के किन्नु थाल्यो प्लास्टिक?
होइन प्लास्टिक त्यहाँ रहेछ किन्ने भन्नु। ए यहीँबाट आएको जस्तो लाग्यो कि भरे यो बाटो देखिन कि क्या हो नि, ऊ पर घुमेर गयो क्या। अहिले फर्किँदा पो देखेको, अनि उताबाट होइन ऊ परबाट छिरेको।
भित्र। ल बल्ल अब सबै रेन प्रुफ भयो। मुनमा जानु आँटेको देखियो।
आफ्नो बाटो जाने भने चाहिँ यता जानुपर्छ क्या। आफ्नो बाटो 50 किलोमिटर कम
ए ए सर्टकट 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 चाहिँ यता, हामी लङकट जाने हो नि त। ल यो ठाउँ चाहिँ कुन हो
यो ठोकिदिउँ त सर्टकट।
खै कुन त अब कस्तो बाटो छ सर्टकट चाहिँ?
के गर्नु
राम्रो छ भन्नु।
राम्रो छ अरे।
हालिदिउँ।
खै अब इच्छा हो, म
आज गएर तुलसीपुरमा बस्नुपर्छ।
बिचमा लोकेसनहरू छ कि छैन बुझौँ जाने भए।
तुलसीपुरमा छ 46 किलोमिटर, 46।
कति अफ रोड त अनि 46 भनेको निकै टाढो हो नि।
त्यसपछि उता नि भोलि हुन्छ अफरोड चाहिँ
ए आज चाहिँ अफ रोड छैन?
छैन।
ए हो
के गरौँ
खै अब आँट गर्ने भए जाउँ। पानीमा चाहिँ हिलो छ भने चाहिँ गाह्रो हुन्छ होइन।
त्यसो यतै जाउँ,
अँ हुन्छ, जसरी जाने म त ओके छु।
राम्रै बाटो
पानीको बाटो हो कि ढुङ्गे बाटो हो कच्ची चाहिँ? ल यता आएर दुई सब गए, लामो बाटो गयौँ हामी। सर्टकट चाहिँ अफ रोड छ भन्ने सुनेर। पानी पर्दैछ, वेदर रिपोर्ट लेखेर कति धेरै हो। अहिले चाहिँ हामी अमेलिया भन्ने ठाउँ, अमेलिया अगैया भन्ने ठाउँ है, आम्मामा कोहलपुरभन्दा अगाडि। झललल बलेको रहेछ। काठमाडौँमा बालेको लाइट जस्तै झललल बालिरहेको छ। तर ठाउँ चाहिँ सानो रहेछ, तर झललल बलिरहेको। अगैया आइपुग्यौँ, अगैया
अब मेरो त लाइटले केही देख्दैन यार,
ठिकै छ त।
तिम्रो लाइट अलिअलि परेर क्या।
म त याद गरेको थिइनँ, बालिदिइरहेको थिएँ नि म त, पछि पो अघि मारेर हेरेको कि अँध्यारो लोड सेडिङ पो भएको जस्तो देखेको। अनि त्यसपछि छेउमा हिँडेन।
मैले अस्ति अघिल्लो दिनै यसो हेरेको सिसा पाटामा भरिदिएको त्यो लाइट देख्छ भनेको देख्छ भन्यो।
राति हिँड्ने प्लानै थिएन।
सल्याक्क हुनुभयो। ठिकै।
अँ राति हिँड्ने प्लानै थिएन नि, मैले पनि लाइट नफेरेको त्यही भएर।
फर्स्ट लाइटमै काबु बनाउँछ यो बहिनीलाई त।
होइन ऊ त
एउटा सोते जस्तो छैन
अगैयामा हामी यहाँ यसो जाँच चेक हुँदैछ बाइकको, पानीले के। ल हाम्रो सौरभ चौधरी भाइलाई धन्यवाद, नि शुल्क दियो।
जे होस्, यसमा डराउनु पर्दैन।
डराउनु पर्दैन अरे, अलिअलि हल्लिएको जस्तो फिल भयो।
अब भोलि त्यहाँ फेरि कतिखेर
दाइले मेन्टेनेन्स पनि गरिदिनु भयो। यो अगैयादेखि चाहिँ यता ओह्रालो झऱ्यो भने चाहिँ नेपालगञ्ज जाने रहेछ। यहीँ पो थाहा पाएँ अहिले, कहाँबाट भनेर थाहा थिएन। एरोप्लेन बाई एयर आउनेले चाहिँ यहाँबाट आएर उकालो लाग्नुपर्ने रहेछ। अब यो हाइवे यता भयो, हामी चाहिँ नेपालगञ्ज साइडबाट अहिले यता आइरहेछौँ। ए हाम्रो टोलीबाट अब उकालो लाग्यो कोहलपुर पुगेर र नेपालगञ्ज 16 किलोमिटर अरे यताबाट, महेन्द्रनगर 197, सुर्खेत 86 किलोमिटर दाहिने अरे। हामी आज कोहलपुर आइसक्यौँ होला, दाहिने पो रहेछ सुर्खेत त। अब त सुरु दिन 1850 कि कति हालेको सेकेन्ड दिन 1800 ए 1650। आज हामी कोहलपुर आइपुगेको छौँ। कोहलपुरमा अब तेस्रो चरणको हाल्ने हो। भरपेट हालिदिनु त,
आज त जङ्गल त सम्झिनु पनि मन पराएको छैन मैले।
जङ्गल कति
आमामामा जङ्गल त म त छक्कै परिसकेँ।
भरपेट हालियो। आज कोहलपुर आइपुग्यौँ होइन हामी, कोहलपुरमा छौँ।
लगइन गर्दै गर न
कोहलपुरमा हालिदिउँ। कोहलपुर आइपुग्दा
हजुर भनेको कहाँ पर्यो?
भयो भयो भुँडी फुल्यो।
यतापट्टि कन्टिन्यू हाले
1862 मेरोमा पऱ्यो।
हो कि हो
1862। आज हाम्रो नारायणघाटबाट यहाँ आइपुग्दा 338 किलोमिटर भएछ। ल आज हामीले 382 किलोमिटर राइड गरेको छौँ। बाटो चाहिँ दुईवटा थियो, बाइक बाटो दुईवटा थियो। एउटा चाहिँ बुटवल निस्केर जानुपर्ने, हामी चाहिँ रामग्रामबाट आउँदाखेरि झन्डै कति किलोमिटर निकै कम पर्ने भएकोले हामी यता भैरवा हुँदै आइपुग्यौँ। र अहिले हाम्रो चाहिँ स्पिड एकदम कम थियो। उहाँ हाम्रो मित्रको अलिकति स्पिड कम, बाइक स्पिड कमै भएकोले हामी बिस्तारो हिँड्दै 40को स्पिडमा आइपुग्यौँ। पानी पनि परिरहेको थियो, त्यही भएर सावधानी आफ्नो हामीले यात्रालाई सुखद यात्रा बनाउन आरामदायी यात्रा गऱ्यौँ। र यहाँ बाँके निकुञ्जमा 40कै स्पिडमा कुद्नुपर्ने पनि रहेछ, ठिक्क हाम्रो लेभल पनि त्यही थियो। र अहिले हामी कोहलपुरमा बासको लागि हामी घुम्दैछौँ। Hilltop restaurant, Tree Top restaurant, whole tree दोहोरी साँझ पनि रहेछ हौ। शुभ होटल। आजको चाहिँ बसाइ चाहिँ यो कोहलपुरको बसाइ चाहिँ ठ्याक्कै अगाडि नेपालगंज मेडिकल कलेज शिक्षण अस्पताल रहेछ। ठ्याक्क नेपाल मेडिकल कलेज शिक्षण अस्पतालकै ठ्याक्क अगाडि शुभ होटलमा आजको बसाइ हुने भयो, कन्फर्म भएछ। ल यत्रो धेरै सामानहरू पछाडि हो,
90301 र 302 302 फर्स्ट फ्लोर है।
माथि ल्याइदिन्छ सामान, सामान ल्याइदिन्छ भाइहरूले। ल
Hello, like, share, subscribe.
ए बाइकको चाबी दिएर।
तपाईँ कहीँ छोडिदिनु ल, धन्यवाद। किचन पनि बवाल रहेछ। यो अन्डर CCTV।
तपाईँ कता जानु गाडी जानु
हामी
झोला गरेर तपाईँ पूर्व
धरान पूर्व धरान। भाइले हर्क साम्बाङ सुनेको?
हजुर
हर्क साम्बाङ सुनेको? हर्क साम्बाङ सुनेको?
किन सुन्ने
सुनेको? ए हो, हर्क साम्बाङ मेयर भएको ठाउँ। भाइको हर्क? ए कोहलपुरै हो। हाम्रो कता? फ्यात्त भयो, फ्यात्त फ्यात्त फ्यात्त।
एक नम्बरमा चार्ज गरौँ, चार्जर म केबल दिन्छु।
खतरा रहेछ त
पहिला चेन्ज गर्नु।
होइन? ल ठिक छ।
खाना के छ?
खाना यहाँ मुनि रेस्टुरेन्ट छ
यहाँ चाहिँ कति रहेछ रुम?
कहाँ छ यसको?
2500, ठिकै रहेछ त है।
हिजो हेर्दा होइन,
निट एन्ड क्लिन हुनुपर्ने।
2500मा यतिको त राम्रो हो नि, यस्तो ठाउँमा आएर।
खोइ यसको कभर।
आमामा कत्रो बाथरुम पनि मजाको रहेछ।
हामी अहिले कति बज्यो ठ्याक्कै हेर त।
8:30।
अब टाइम छैन कि, यसो गरौँ, पहिला यो ऊ मात्र रेनकोट मात्र खोलौँ, अनि तल गएर खाएर आउँ, अनि नुहाउने कि के गर्ने त्यो गरौँ है।
ल ओके, ल म भारी बिसाउनु गएँ नि त।
त्यसरी तपाईँहरू
ल
होइन ए
किन नखाने? नखाने अरे।
म त अहिलेको पुरीले यतिसम्म भइरहेको छ दाइ।
नखाने? ल त्यसो हामी तिनजना जाउँ।
ल
उलुक उलुक भइरहेको छ पुरी, यहाँसम्म आइरहेको छ।
लु तिमी रेनकोट चाहिँ खोलेर आऊ त।
ल 302। ल हाम्रो खोडा रेनकोट दोकान भएछ।
रेनकोटका दोकान। यो पनि एकपल्ट यसो पखालेर
रेस्टुरेन्ट
ओ
फेरि भेट भयो त हौ। आयो अनुहार
लाइक एन्ड सेयर सब्सक्राइब गरिदिनु होला हाम्रो
यहाँ हेर,
भाइ कमेडी
राजेश शाक्य ब्लगलाई सब्सक्राइब गरिदिनु होला। मैले पनि गरिसकेँ, अब तपाईँको पालि।
भाइले त दिँदो रहेछ त्यहाँ राम्रो।
उहाँ चाहिँ हाम्रो स्पेसल शुभको
यहाँ चाहिँ एकदम लटपट।
मैले पनि राजेश शाक्य सरलाई सब्सक्राइब गरिसकेँ, अब तपाईँको पालि, ढिला नगरौँ।
ले ल हाम्रो भाइको कला आयो त, ह्याप्सेको तिनवटा थाल एउटा आयो त हाम्रो।
डाइनोसरको बच्चा क्या, डाइनोसरको बच्चा।
ए
अनि यो चाहिँ
कसलाई त्यसको
ए भाइ कति करोडको भनिदेऊ न
डाइनोसर चाहिँ हामी चपाउनु सक्दैन भनेर होइन।
जम्मा
80 करोडको
50 करोडको।
कसरी प्लेट हो?
उता बहिनीलाई पनि देखाइदिउ न 80 करोड भनेको कति करोड गर्दै पनि।
कसरी प्लेट हो यो?
80 करोड।
आँखा चाहिँ नि हामी राईहरूको जस्तै छ है ठ्याक्कै। ल
आँखा चिम्रो बिचरा नदेख्ने रहेछ। है तिमीहरूले उहाँलाई thank you दिनु पर्छ, उहाँले पुरा उयो
नलाउनु होला। उहाँहरूलाई स्पेसली thank you यहाँ आइदिनु भएकोमा स्पेसली।
search गर्दै गर्दै आउनुभएको। बाँके छोडेर दाङ, ए दाङ छोडेर बाँकेको कोहलपुरमा हाम्रो चड्के भाइहरूले यार भात खुवायो।
ओके, कोसिस गर्ने लाइफमा। यहाँ उहाँको ब्लग हुन्छ। ल खोल्नु।
हामी नेपालीहरूले ट्रेकिङ गर्दाखेरि नि दिनभरि हिँड्छ क्या। कुहिरेहरू भनेको खालि एक क्याम्प दुई क्याम्प हिँड्ने हो क्या, हामी गर्नै जान्दैन।
म नगर्नु यहाँ उहाँको ब्लग आउँछ।
ऊ त्यो बहिनीहरूलाई ऊ खुवाइदिन्छु, साह्रो फ्यामिलियर रहेछ कोक क्या।
खानु
फेरि हेर न बुढी चाहिँ
ल खाएको जस्तो गर्नु
लुम्बिनी प्रदेशको प्योर घिउ।
हो। गाईको कि के हो भैँसीको?
कति टाढोबाट ल्यायो लुम्बिनी प्रदेशबाट। यहाँ कोहलपुर बाँकेतिर पाउँदैन घिउ भएन फेरि।
भयो।
चामल वहीँबाट ल्यायो
भाइहरूको बासमती चामल ढिला है।
तर नि बेलै
दाइलाई त झ्याम्मै हो।
खै त हाम्रै गाउँको आवाज पो आयो त हौ।
खाना अब तपाईँले लोकल आफूले खाने जस्तै हामी बनाउँछौँ नि त, घरमै बनाएको।
होइन गीत हौ। लु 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 भयो भयो।
म एकछिन खाइसक्छु।
मलाई चाहिँ एकदम भाइ त्यत्रो होइन,
अब हाम्रै गाउँको मान्छे रहेछ, अब दाल तरकारी थपिदिइहाल्छ, मासु पनि थपिदिन्छ होला।
ए मासु ठिकै छ, खाऊ न है। ल म
के गर्ने मैले खाइसकेपछि भन्छु ल।
मासु त झोल झोल लिएर के
म
लु
खानु न लु,
भयो भयो अलि
अलिअलि ल्याउनु ल्याउनु, अलिअलि खानुहुन्छ के खाने खाइरहनु, अलिकति ल्याइदिइरहनु।
बाबा बल नगर जबरजस्ती
आमामा ल अलिकति आयो, ओभर डिमान्ड भयो। के आयो फेरि?
झोल
ए
चोक्टा बाइकका झोल।
यहाँ
चोक्टा त भेटेन नि त, पुरस्कार नभेट्यो क्या, एउटा पुरस्कार पनि भेटेन त।
भाइ।
हजुरलाई पुग्यो हजुरलाई राख्दैन है त।
उहाँलाई भयो।
राम्रो ह्यान्डसम ह्यान्डसम भाइहरूको छेउमा राम्री बहिनी पनि रहेछ, तामाङ बहिनी,
यो छ नि, यो चाहिँ के पर्छ? बर्दियै पर्छ नि त्यसलाई बाँके बर्दिया चाहिँ
साहित्य तामाङ हो, साहित्य तामाङ। ल खुसी लाग्यो यस्तो राम्रो होटलमा स्टाफ सबैजना एकदम बोलाइलो रहेछ यो स्टाफहरू, फ्रेन्डली।
बर्दिया चाहिँ बर्दियापछि उता चाहिँ के, त्यसपछि इन्डिया पर्छ के?
आज चाहिँ नेपालगंज मेडिकल कलेज शिक्षण अस्पताल
एक कुन्टा केटी चाहिँ हामी दुइटालाई उता प्याक छ, हामी चाहिँ एकदम सिङ्गल खालि।
दुईजना प्याक भएको साइड लागेको हो।
मेरो
ए म चाहिँ
फेरि भिडियोमा हेरेर कम्प्लेन आउँदा यो त अब फेरि सबैले हेरेर जान्दिनँ म त।
साइडलाई यसरी
मलाई त
भरे
केही फरक खान्न।
नराख्नु होला।
दुईजना चाहिँ बुकिङ भइसकेको छ, अग्रिम बुकिङ।
अलरेडी बुक, दुइटै बुक हुन्।
होइन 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 होइन,
दुईवटा चाहिँ ओपन बुकिङ ओपन।
अनि हामी चाहिँ एकदमै अब प्योर सिङ्गल अल्ट्रा।
कोहलपुरमा पनि रमाइलो मान्छेहरू रहेछ। तर कहाँबाट आएको तिमीहरू?
हामी यतै कोलपुरकै हो।
कोहलपुरको हो।
हजुर हजुर, नमस्ते हुन्छ
यता चाहिँ प्रायः बाँके नजिकै सबै स्टाफहरू, स्टाफहरू प्रायः सबै देखियो, वरिपरिकै रहेछ।
200 मात्र। ल ल,
लोकलहरूलाई प्राथमिक।
हाम्रो स्टाफकोबाट के छ भनेपछि हाम्रो शाक्य भ्लग सदा फेरि अझ पनि सबै
सबैले सब्सक्राइब गरिदिनु होला।
चतर चतर पनि हाल्दैन।
भोलि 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 एकैचोटि उठ्दाखेरि 5 लाख भ्यू हो भने त म त यहाँ कुदेर आउँछु फेरि बाइकमा।
एक एक किलो लड्डु ल्यायो अरे, एक एक किलो लड्डु ल्यायो अरे मैले।
जङ्गल कटाउनु यति गाह्रो भएको थियो मलाई होइन। आम्मामा, उहाँ दुईजना त उहाँ जङ्गल भन्ने बित्तिकै टाउको दुख्न थाल्यो भने यति लामो जङ्गलको बाटो, अझै भोलि कति लामो बाटो छ होइन।
हजुर,
अब तिमीले भोलि के पो सब्सक्राइब गर्नु भनेको 5 लाख भयो भने म त फेरि उहाँ रारालो कुद्दै आउँछु।
5 लाख होइन, 5 लाख एक।
5 लाख होइन,
अनि तिमीहरूले सपोर्ट गरेकोले उहाँ हाम्रो साथीहरूले फेरि बियर खुवाउनु भनेर रहेछ।
सर यता पछाडि छ, कभर पछाडि।
आम्मा,
हामीले त सपोर्ट गरिहाल्छौँ नि हो।
हामीले
ल ठिक छ।
सक्छ त कसैले सक्दैन नि भन न।
हो रिल सकेला जस्तो भइसक्यो। भाइहरूको अनुहार हेर्दा त रिल सकेला जस्तो भइसक्यो। लु राखेँ ल अब चाहिँ।